हाम्रो यहाँ इक्जाम दिएर फेल भएको उनीहरू नाच्या छन् रमाएर। फेल हुन्छ तिमीहरू पनि पख कतिखेर गाने
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream.
कुना चप्पा चप्पा घुमाउनु है।
But strong, gotta move on. You're not a bakery of life. Equip my soul,
पसिना निक्लेको अवस्था।
I'll fulfill what I started.
Guys, यहाँ नाच्नुहुन्छ गएर, दिदी गएर नाच्नुहुन्छ अरे। हाम्रो यहाँ इक्जाम दिएर फेल भएको उनीहरू नाच्या छन् रमाएर। फेल हुन्छ तिमीहरू पनि पख कतिखेर गाने है है। यहाँ त तिजको महल चलेको छ है। नाम जान्नुहुन्न दिदी तपाईँ? तिम्रो पनि इक्जाम आउला नि थाहा हुन्छ यहाँ। सकिगयो त। सो हेलो नमस्ते एभ्रिवान है, तपाईँहरू स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ इक्जामदेखि म फर्किन आँटेको। माटुङ इक्जामको टेन्सन छ है, त्यहाँ नाचिरहन्। अब खै थर्ड इयरको कति इयरको भनिरहेको थिएँ, एकछिन नाचु इन्जोय गरेर। आज इक्जाम बिग्रियो कि बिग्रेन त्यो मलाई पनि थाहा छैन, लेख्दा लेख्याम त्यही हो। अब यहाँदेखि म डिजे भाइ घर जान्छु। ल है गाइज, म चाहिँ डिजे भाइ घर आइसकेको छु। अनि यो चाहिँ केटीहरूले चाहिँ टक्कसँग भान्सामा चिया बनाइरहेको छ। अनि आजदेखि चाहिँ म चाहिँ एउटा नयाँ सिरिज सुरु गर्नु भनिरहेको छु कि एक्सप्लोर घोराई होइन। घोराईमा जति पनि यो घोराइदाङमा फेमस ठाउँहरू छ नि त, लाइक घरदाउरा भयो, मर्फेस भयो है, अनि बङ्गलाचुली भयो, यताउता कता तुलसीपुरतिर गणेश पहाड भयो है। अब यस्तै यस्तै ठाउँ घुम्छु होइन। यो चाहिँ एपिसोड 1। म चाहिँ सुरुवात चाहिँ जेमुरे दहदेखि कि बाह्रकुने दह, जेमुरे दह, जहाँ अब ऊ मन्दिरहरू पनि छन् है, अनि डुङ्गा पनि चढ्नेवाला छन्। त्यही हो। अहिले चाहिँ म चाहिँ एकछिन वेट गर्छु, चिया पान्छ, अनि चिया खाएर हामी निक्लिन्छौँ। ल है गाइज, अब हामीहरू चाहिँ यहाँदेखि जेमुरे दह भन्दा पनि बाह्रकुने दह, त्यसपछि जेमुरे दह आउँछ। यता साइडतिर दह्रो पानी आएको छ, मलाई यतादेखि नान पर्ने हो होइन। डुङ्गा पनि चढ्ने प्लानिङ छ हाम्रो। पानी आएपछि त डुङ्गा बेलामा भेजा भइहाल्छ। यो मैले लिने भने बिर्सिहाल्ने रहेछु कि इक्जाममा फेरि लग्देलान् भन्ने डर लाग्छ। त्यही हो, बाटो चाहिँ यही हो है गाइज हो। पुरै माथितिर कालै कालो गरिसकेको छ। हामीहरू चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। आवाज कति आइरहेको छ है, त्यो मलाई थाहा भएन। पानीले भेटाउँछ क्या हो यार। पानी पऱ्यो कि घाम लागिहाल्यो? यो पानीले हान्न सुरु गरिदियो गाइस। आवाज कति आएको छ त्यो मलाई थाहा भएन, हावा पनि बबाल लागिरहेको छ होइन। त्यही हो, त्यही पनि म कमेन्टै गर्छु।
यार हालत भिडियो र मोबाइलबाट भिडियो बनाइरहेको छु मैले।
अब होइन गाइस हो, यतादेखि के हो भनेपछि हल्का उ छ। अब यहाँ माथितिर चाहिँ बनाएर रहेछ क्या अहिले बाटो है, अस्तितिर बनाएको थिएन, अहिले चाहिँ बनाएर रहेछ।
भिडियो मोबाइलमा भिडियो बनाइदिरहेको छु यार।
हो ठिक छ।
थाहा नै भएन त मलाई।
अब हेर गाइस हो, ताराहरू पनि आइरहन्, बहिनीहरू गइरहन्। यो ठाउँ चाहिँ बना है, अस्तिसम्म चाहिँ कच्ची नै थियो, तर यो ठाउँ बनाएदेखि चाहिँ राम्रो भएको छ। अस्तिसम्म यहाँ कच्ची नै थियो कि अहिले बनाएर राम्रो भएको छ। अर्को चाहिँ पक्की बनाएको के बनाएको एउटा उतिन लागिरहेको छ यार, यो किपर हिँड्ने भएर हो कि के हो? किपर हिँड्ने भएर हो कि के हो, यो त उतिन लागिरहेको छ त यार भर्खर खिचेर। यहाँ त त्यो माथिदेखि बबाल पानी त झर्दा झरेको छ। आज डुङ्गा चढ्ने भने हुन्न क्या, त्यो डुङ्गा चढेपछि पानी परिआयो भने डुङ्गामा आउँछ नि पानी नि, सङ्गिन्छ होला कि। खै त्यो माथि गएर बुझ्छौँ, मान्छे नगएपछि पनि च्याङ हुन्छ नि कि, मुलाहरूले चलाउने चलाउनु कि डुङ्गा, त्यो चाहिँ प्रब्लम भयो है। यहाँ बनाएदेखि माथि बाटो राम्रो राम्रै भएको छ होइन गाइस हो। अब चाहिँ आयो के को रुख भन्छन् रे, पिपलको बुट्टा।
मलाई डर लाग्यो गाइस, डर लाग्यो my lord. अब हामीले चाहिँ होइन बाइक यहाँदेखि तल लग्नुपर्ने हुन्छ। अनि यता माथि पनि मन्दिर छ है, यता तल पनि मन्दिर छ। पार्किङको लटको लागि चाहिँ हल्का पर नै छ है, पार्किङको लागि। यता पनि मन्दिरहरू छ, देखाइदिनु टक्कसँग। अघि अटो गइरहेछ, मान्छेहरूले लाछन्।
उतातिर छ मन्दिर, उतातिर छ यतातिर
के चिज हो? किन आउँदैछ ठाउँ मात्रै हो। ल ल गाइस, हाम्रो आइसक्यौँ, त्यहाँ गएर टिकट काट्नु पर्ने हुन्छ। तल चाहिँ दहको भ्यू भयो। अहिले आधाखेर फर्किँदाखेरि हेर्छौँ हामी, यहाँदेखि सिधै जान्छौँ जिम्बुरे दह। के भन्छस्?
मलाई थाहा छैन।
ल भन्न।
ला।
र यही हो दह। यहाँ चाहिँ म अहिले आउँदाखेरि पस्छु, सिधै म जान्छु जिम्बुरे दह, जो कि त्यही बाटो। यहाँ बिचमा राम्रो बनाएको थियो, यो चाहिँ गायब हान्दो रहेछ त यहाँ। पारी त खेल्नेहरू भयो, उफ्रिने चिजहरू बच्चाहरूको लागि, पारी चाहिँ पिङ छ। अनि यता साइडमा चाहिँ होटल भयो है। ओ के भन्थ्यो पैसाको?
ए जा जा भन्दा यहाँ यिनीहरू होइन नि,
जा यिनीहरू तिनीहरू होइनन् रे।
मलाई के थाहा हुन्छ नि।
पैसा चाहिँ अब पार्किङको तिर्नु पर्थ्यो है, लोकतिर नतिरेर निक्लिहाल्ने। अहिले आइसी दिनुपर्छ क्या। अब हेर मौसम पनि यस्तो भइरहेको छ, सिधै जिम्बुरे जानु भने अब मेरो पसिना निक्लिन्छ गाइज होइन।
ब्याग दिए छोरा भए नि ब्याग दिए छोरा भए नि।
हाँ नो नो नो, ब्यागको सामान मै यहाँ लाइसेन्स छ, पर्स छ, यहीँ छ मेरो पैसा पनि है।
मुलाको पर्छ के को सर।
अनि यतातिर चाहिँ ऊ भयो है, के भन्छ अरे रामेको नाति पिकनिक खाने ठाउँ। अनि यतातिर पनि पिकनिक खाने ठाउँ। हाम्रो के हो भनेपछि भैलेमा कि भैलो खेलेर हाम्रो चाहिँ यहीँ आउँछौँ क्या होइन। त्यही हो। अब यहाँदेखि चाहिँ म हेर त आँप झारेर राख्नु भन्दा यतातिर आँप चाहिँ बवालै पाइन्छ है। रनिङ आउँदाखेरि पहिला चोरिन्थ्यो, अब म चाहिँ सिधै माथि उकालो लाग्दाखेरि भेट्छ ल। त्यही हो त सिन। जब यहाँदेखि चाहिँ हाम्रो उकालो लाग्नुपर्ने हुन्छ। अब हेर गाइस यस्तो रहेछ सिडीको हालत होइन। यतातिर झारी वरपर सर्प पनि हुनसक्छ है गाइस हो। अस्ति सर्पले झन्डै टोक्यो, मुराहरू सबै माथि सर्प भनेको थिएँ, यसरी निकालेर खा पार्दौने फिनिस। अब यहाँदेखि उकालो बबाल हानेर माथि एउटा बस्ने ठाउँ बनाएको छ कि, त्यही जान्छौँ। आइज सिधो फोहोर रामेको नाति फोहोर नगरौँ है। ल रनिङ राम्रो बाटो बनाएर रहेछ है। ल आइज आइज। पसिना निक्ल्यो हान्नमा। अब के भन्छन् रे, यतादेखि माथि गएपछि सर्टकट गइन्छ है। यता पनि जङ्गलमा मङ्गल गर्न जान्छन्, म किन आउनु पऱ्यो तै छैन म। अब आया के भयो, तल कुकुर आउँछ त, के भयो,
बसेन यार यसकोमा राम्रोसँग।
अरू कुकुर आइराख्नु पर्दा कपालहरू हुन सक्छन्। ल अझै त्यो बस्ने ठाउँ आएन है गाइस, माथि छ गाइस। यही हो बस्ने ठाउँ, म चाहिँ बस्छु यहीँ, कहिलेकाहीँ बस्नु पनि पर्छ। पसिना निक्लिएको अवस्था। ओए हे पानी आयो भने लोक्टो किनभने हेर उत्रिसकेछ
धेरै भयो यार म नआएको। बल्ल आएको कति वर्ष भयो।
गाइस। फेरि हामीले हिँड्नुपर्ने हुन्छ जेमुरे जानको लागि। यो नि हिँडिरहेको छ। अब कति मिनट जति होला दिजु भाइ हिँड्ने? 10 मिनट समथिङ अझै छ। यो उकालो छ, त्यसपछि तेर्सो छ। त्यही हो है गाइस, यही हो बाटो। जल चाहिँ जङ्गल हल्का बढेछ भने चाहिँ सिधा बाटो आयो, अब हिँडिन्छ। त्यही त तर भिडियो बनाएछ के बनाएछ, पसिना आएको छ।
के भन्नु छ, के भन्नु छ हेर्छ
त्यही हो टाइम ल्याप बनास् यो पुटो लिएर गाइस। यहाँदेखि चाहिँ तेर्सै छ। पानी आला भनेर थिएँ, आएन।
पानी आएपछि
मौसमले साथ दियो गाइस हो। यतातिर बाघ भालु लाग्न सक्छ है गाइस हो। के भन्ने, केही छैन भन्ने। मौलाको ट्यामा थियो नि, This is the place Maulakot, म त्यहाँ पनि जान्छु होला आज।
बाइकबाट कि हिँड्दै?
जेम्बुरे बाइकबाट सेकेन्ड हेर्छु म।
कुन बाइक? होन्डा कि बुलेट?
अनि त्यसपछि तल बाह्रगुने त है पछि निक्ल्यो यार। आइसेर त्यहाँ अलिअलि देखिरह होला दहको रुखहरू झारीहरू बढी भयो कि। अनि माथि चाहिँ मौलाकोट भयो। अनि यतातिर चाहिँ बस्ने ठाउँ छ डेटिङको लागि। अनि अघितिर चाहिँ हिँड्न हल्का के हो यो, यहाँ कोहीले के बनाएर खान्छन् होला सायद, पिकनिक आउला न। अनि यो बाटो चाहिँ गएपछि भाइरल रोड जान्छ। यो बाटो रनिङ गर्दाखेरि म हिँडी आउँछु, कहिले काहीँ रनिङ गर्नु पऱ्यो भने आउँछु म।
तिन
आउँदैन नि,
मैले
डेटिङ गरेर खाने गाइस पारी। यो चाहिँ लाज मानेको रहेछ केटोले। फोहोर मैला रामेको नाति फोहोर नगरौँ है, देखेको छैन।
यो चाहिँ होइन, यो चाहिँ होइन, देखेको छैन, राम्रै होइन देख्यो।
ल गाइस हो यहाँदेखि अब ओह्रालो छ, अब खुट्टा आफै हिँड्छ।
यो
कति ठुलो रुख हो यार। अब गाइस हो होइन, म धेरै देखाउनु, अब सिधै एउटा हात्ती खस्या भन्छन् कोहीले, फेरि कहानीमा कोहीले तारा खस्या भन्छन्, त्यो देखाइदिन्छु है। अब हाम्रो चाहिँ उतित्न छ, के खस्या भन्छन् र
हात्ती खस्या भन्छन् कोहीले, तारा खस्या भन्छन् कोहीले, के
कोहीले तारा खस्या भन्छन्। त्यही हो, हाम्रो यो उल्टै कम्पित छ है। अनि अघिदेखि यहाँ क्या सेक्सी केटीहरू आइरहन्। लर्किने गाइस, यहाँदेखि झन्डै जाक्किने म लर्केर के अरे बुट लर्किने रहेछ क्या, कपालै कपाल खाने त्यहाँ। अब यही हो है, तारा खस्या हो कि के भन्ने ठाउँ होइन, कोहीले हात्ती खस्या भन्छ, कोहीले तारा खस्या भन्छ। यही हो हेर, यहाँदेखि तल खस्यो भने कहाँ पुगिन्छ, तल पुगिन्न, ऊ माथि हेर, माथि हो त्यहाँ पुगिन्छ। ल ओइ जाऊँ है गाइज, हामी यहाँदेखि गइदिन्छ, म त्यहाँदेखि हिँड्दैन, यो लर्किरहेको छ। हाँ जाला छ है केटो। अब हाम्रो पनि यहाँदेखि सिधै मन्दिर तिर्न छ, त्यहाँ जानुपर्ने हुन्छ। तल जेम्बुरे छ, त्यो देखाउँछु, डुङ्गा चढ्छौँ हामीहरू। आइज गाइज हेर, this is the मन्दिर है। अब के हो भनेपछि एउटा मिथ छ है यो मन्दिरको बारेमा, ढाल्चा लागेको रहेछ। तलदेखि पानी हुन्छ त हातमा लिएर यहाँसम्म पनि एक थोपा पनि लिएर सक्यो भने के अरे
तेरो आवाज यहाँ सकिँदैन, त्यही भएर म सुरु गर्नु।
त्यो ऊ के मागेको पुग्छ भन्छ नि के हो, खै त्यो मलाई थाहा भएन, चेक पनि गरेर राखेन होइन। ओएमा टुङ्ने छम्मा सदा आँखा के को हो यार, केटीहरू बबाल बबाल आएर रहेछ नि त। अब हामीहरू चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। यहाँदेखि हेर ओएमा टुङ्ने यो सिडी कति छ त्यो मलाई थाहा भएन, म गन्ना पनि गर्दैन। यहाँदेखि ओह्रालो लाग्नुपर्ने हुन्छ हामीहरू चाहिँ। आइज हेरेर बिस्तारै हिँड्छु म फेरि। यता भ्यू हेर, यतातिर चाहिँ चरान्नन्, यहाँदेखि पारिदेखि माछा पनि मार्ने रहेछ नि।
ऊ त्यहाँ माछा मारिरहेको छ पारी।
ल अब हामीहरू चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। यो सिडी जसी हेर भ्यू के के लेख्यो होला है, त्यो थाहा भएन मलाई। अनि यहाँ चाहिँ बस्ने ठाउँ बनाएर रहेछ, गएर बस्न। यामा दाइनो खतरा भ्यू। हेर टक्क डुङ्गा चढाएछन्। त्यो डुङ्गा योमा चढ्ने डुङ्गा योमा होइन होला कि त्यहीमा होला सायद।
बस्न त पाइन्छ नि,
बस्नु छ
पानी छैन।
जालास् नि फेरि पार बचाउ बचाउ गर्लास् नि यार। पौडी खेल्न आउँदैन त नान्छ अब यहाँको कहिले उड्न कि मुला साग
आफू डराएर लाइफ ज्याकेट लगाइरहेको छ, मलाई भन्छ ज्याला।
हो। कसरी देख्छु म।
ए म भिडियो बनाइदिनु पऱ्यो अब।
यहाँ छ मेरो ब्याग, बरु ब्याग लगा न ल, ब्याग बेच झन् डुबाउँछ।
डराउँछ तेरो ब्यागले बचाउँछ अलि मलाई। मलाई पौडी खेल्न आउँदैन, म उठेँ तेरो ब्यागले बचाउँछ मलाई।
पौडी खेलेर पनि गइगयो मान्छेहरू हाम्रो यहाँ बसेका छन् झगडा गर्दै। मान्छे आउँछन् क्या यार, अघि पनि बस्नुपर्छ क्या यार, ब्यालेन्स गरेर बस ल, ठिक छ।
तैँले त यहाँ माथि रहेछ, ऊ वहाँ एउटा वहाँ रहेछ हेर्नुहोस् तैँले।
ल
कुना कुना चप्पा चप्पा घुमाउनु है। वाट्ट घुम्न।
आल छेउछेउमा कुना कुनातिर हिँड्नु लाग्यो त यार।
नुन लाग्यो है,
अलि गाडीमा खाने हेर्नुहोस्।
नुन लाग्यो के?
कुनै पुगिसक्यो। चप्पा चप्पा फेरि उता कुना उता
किन लाग्यो?
म त हाम फालिहाल्छु हामी
माछा पनि भए थला तिम्रो
अब लाइसेन्स बनाउनु त होला मान्छे।
होइन, यो खासै चलाउनु जान्नु भएको छैन क्या आज। यो त अर्कै ठाउँमा आउँछ। एउटा बुढा मान्छेले चलाउनु अङ्कलले त्यहाँले चलाउनु छिटो छिटो नि।
फोको बड्डा।
छिटो छिटो त्यसले त क्या कुदा हो त, छिटो छिटो।
त्यसले 200 रुपियाँ
सानो सानो पखान रहेछ नि त मान्छेहरू।
बर्बाद नपार्नु।
कमेन्ट होइन यहाँको कुरा सुनेर म
बिहा नगरेको म जस्ता 50वटा
ल अब यहाँदेखि यो दारा घुमाउने मस्तले।
म त आज किन यो माछा नै नदेखिन कहिल्यै नखाला जस्तो भयो।
अनि
पढाउने जस्तो कुरा भइरहेछ।
होइन अङ्कल, आफ्नो कुरा त
बाख्राहरू पनि रहेछन्,
म तान्छु, लैजाऊ अब उता लैजाऊ।
झन् यस्तै हो।
अङ्कल मैले पढेको आउँदैन है।
बल्छी अट्क्या छ। अब हाम्रो चाहिँ फर्किन आँटेको है। दिजे भाइले डुङ्गा यस्तो फर्स्ट टाइम देख्यो होला। कति ठाउँ घुम्यौँ हामीहरू, बबाल ठाउँ घुम्यौँ। अब हामीहरू चाहिँ फेरि फर्केर जान आँटेको। यही बाटो यो बाटो देखाउनु न सिधै अब बाह्रकुने दगर देखाउँछु ल म।
तिम्रो एक्जाम बाँकी त।
यहाँ आएर मकैबारी दराम दराम गाइस। ल गाइस हेर यहाँ यो किन यस्तो सेतो छ रामेको नाति यो रुख। अब हाम्रो भनेको मुख्य भनेको त्यहाँ देखाइन्छु। यतातिर चाहिँ माथि साइडतिर पनि मन्दिर छ, त्यही देखाइन्छु। सिधै जेम्बुरे गएको नि त, किनभने साँझ परेपछि फेरि ऊ के भन्छ अरे डुङ्गा नपाइएला भनेर होइन, त्यही भएर पहिला डुङ्गा चढेर यतातिर देखाइन्छु भनेर। ल हेर गाइस त्यहाँ चाहिँ सार्वजनिक धारा छ।
हामी फोटो खिचेन यार, हामी फोटो खिचेन यार।
अघि नि माथि खिचिआएर रहेछ, थम्बनेल के लगाने यार, यहीँ फोटो खिच्ने। अब यतातिर चाहिँ अब मेला लाग्ने समयतिर चाहिँ यहाँ चाहिँ ढ्याप्रो लाग्छ होइन, त्यही हो। अब यो चाहिँ मन्दिर भयो, यहाँ पनि डुङ्गा चढ्ने त हुन्छ। उयो अब नमान्ने, हाम्रो यहाँ चढ्दा पनि चढ्दैन, माथि चढेर पेट भरिगयो। हेर यतातिर परेवाहरू मस्त उड्या खान नाइ दिदी। यहाँ चाहिँ चारो पनि पाइन्छ, किनभने यहाँ माछालाई चारो खुवाउनु पऱ्यो नि त होइन, डह्रो हुन्छन्। बारे खुवाएको देखाउनुपर्छ क्या, बवालै हुन्छन्। अनि त्यहाँ पारिएर परेवाहरू कति बज्यो, 5 बज्यो क्या नि, ठिकै हुन्छ। उतातिर चाहिँ अब बलि दिन्छ है, भेडाको होइन, चल्लाको, विशेष गरी चल्लाको। ल जाममा हिला रामेको नाति यहाँ हेर त, ए विद्या माछा त। अनि मन्दिर चाहिँ यही हो, जसी मेन मन्दिर चाहिँ यही हो है। कुकुरहरू पनि छन् होइन। अब यो भयो ठाउँ। अनि हाम्रो चाहिँ यहाँदेखि माथिको मन्दिर पनि देखाइन्छु म। अनि हाम्रो बाइक चाहिँ पारी छ, पारी जानुपर्ने हुन्छ सो। अनि त्यहाँदेखि चाहिँ घर घर त्यही त हो। यहाँ चाहिँ दान गर्ने, दानपत्र पैसा छैन क्यारे, दान गरिन्थ्यो। अनि यहाँ चाहिँ मूर्तिहरू छ होला। अब यता माथितिर पनि भिक्टोरिया कलेज के के छ है। मैले त्यहाँ माथि गएको पनि भ्लग बनाएको छु अलरेडी, बनाउँदिनँ। माथि कलेज बन्न लाग्छ त, देखाएको छैन माथि टुङ्गामा क्या। अनि त्यहाँ चाहिँ बिचको मन्दिर भयो होइन, त्यही त। अब यहाँको चाहिँ म देखाउन सिन, सिधै माथि जाँदाखेरि देखाउँछु। यहाँबाट चाहिँ घर जाने बाटो है, निष्कासन अनि एन्ट्री सबै दरबार त्यही हो। अब हामी यहाँदेखि माथितिर जान्छ। हाइट हिँड्नुपर्छ गाइज। सापो लगाएर राम्रो छ तिमी। यो मौरीको उ हो क्या यार, कसले फालेर रहेछ सबै खाएर। यस्तो पाप गर्नुहुन्न है। लौ जा, we are here finally. हेर गाइज हो, रात पनि पर्न लागिसकेको छ। अनि पारी चाहिँ त्यो चाहिँ ऊ बस्ने ठाउँ मात्रै, मेन मन्दिर भने यो है।
मुख्य पुरानो मन्दिर भन्ने एउटा हो। अब बडा बाजेको इतिहास सानोमा सुनिन्थ्यो, मैले सब बिर्सेँ कि।
तर आजको इतिहास मैले एकचोटि पनि सुनेको छैन।
हो।
अनि त्यहाँदेखि फेरि तल झर्ने बाटो छ र के भनेर यो बुद्ध चाहिँ मैत्री रहेछ र नेक्स्ट भिडियोमा।
के ठाउँदेखि आया यहाँ भन्थ्यो अरे कि। अब त्यसबारे मलाई नलेज छैन, नलेज नभएपछि बोल्नु पनि हुन्न है।
अनि आजभोलि म मैले धेरै भिडियो पनि बनाइरहेको छैन र भिडियो बनाउन भुलिसकेँ है।
अनि हेर सी गाईको मूर्ति छ त्यहाँ बारी टक्कसँग, यो बेलौटीको रुख छ यहाँ। अनि यस त मन्दिर। अनि यहाँदेखि चाहिँ तलतिर जानु पर्ने हुन्छ हामी चाहिँ।
एकदमै म पिटेन र
अनि हेर एकचोटि पिपलको बोट, यो चाहिँ दह्रो बड्डो भएर होला सुकिसकेको छ।
भिडियो बनाउनु
त्यो चाहिँ पुरानो घर हो क्या, मन्दिर भनौँ न त होइन, त्यही त यही चिजहरू छ। अनि यहाँदेखि तल जानुपर्छ हामी चाहिँ, मान्छे बस्ने रहेछ नि त्यहाँ चाहिँ।
एउटा काम गर्छु
अनि हेर यो चाहिँ के अरे, के भन्छ अरे यसलाई भाइ दिजो भाइ? हाँ घर
बर कि पिपल है, बर
हो। यहाँ चाहिँ हेर त म हरियो सिमाली परेछ त यो बाटोमा।
ए झुसुके
यहाँ कत्रा कत्रा झुसलिएर बस्न सक्छ है आङमा, थाहै पाइन्न।
एउटा काम गर्छु है, एउटा काम गर्छु मर भएर।
अब होइन गाइज हो, यही हो। यहाँदेखि पारि बाइक भाथाउ जान्छौँ हामीहरू। अनि आजको लागि यति। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिउँ है। एक्सप्लोर डे वान हो आज, एपिसोड वान भनौँ, डे वान होइन, डेलीको घुम्न जान्छु मैले त जान्दिनँ। ल आजको लागि यति, बाई बाई।